Welcome to the Cricket Talks once again. After a long break, I am back. Nepal cricket टिमको चाहिँ जुन तरिकाको पर्फर्मेन्स रहेको छ वार्मअप म्याचेसमा र जुन तरिकाको टी20 साइडको पर्फर्मेन्स रहेको छ, नेपालले इङ्ल्यान्डलाई भोलिको गेम वर्ल्ड कप 2026को सुरुको गेममा चाहिँ टक्कर दिन सक्छ कि सक्दैन, नेपालको पर्फर्मेन्स कस्तो हुन्छ, नेपालको प्लेइङ 11 कस्तो हुनसक्छ, त्यो बारेमा मैले यो भिडियोमा डिस्कसन गर्छु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्टमा आफ्नो प्लेइङ 11 पनि मेन्सन गरिदिनु। नेपालको कुन प्लेइङ 11 भयो भने चाहिँ इङ्ल्यान्डसँग चाहिँ कम्पिट गर्न सक्छ र इङ्ल्यान्डले रिसेन्टली टी20 गेम्सहरूको जुन तरिकाको इङ्ल्यान्डको पर्फर्मेन्स छ, इङ्ल्यान्डले राम्रो पर्फर्मेन्स गरेको छ र इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 पनि एनाउन्स गरेको छ। सो त्यो बारेमा सबै डिस्कसन गर्छु मैले यो भिडियोमा। त्यसैले वान्स अगेन प्लिज लाइक गरिदिनु र यो च्यानललाई सब्सक्राइब गरिदिनु र आफ्नो कमेन्ट पनि मेन्सन गरिदिनु। अब स्टार्ट गरौँ। नेपालको लागि टी20 वर्ल्ड कप 2026को चाहिँ अवसर के हो? नेपालले पहिला पनि टी20 वर्ल्ड कप खेलेको छ र नेपालको जुन तरिकाको पर्फर्मेन्स रहेको थियो 2024मा, एउटा मेन मेन क्रुसियल मुमेन्टमा चाहिँ नेपाल चुकेको थियो। अब नेपालले त्यो चुकेको मुमेन्ट्सबाट नेपालले अबको यो वर्ल्ड कप 2026मा चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नु पर्यो। पहिलाको अपर्च्युनिटीलाई ग्र्याब नगरेर मिस्टेक गरेर चाहिँ साउथ अफ्रिकालाई पनि हामीले जितेनौँ। अब चाहिँ मेन मेन टिम यदि सुपर एटमा जानु छ भने नेपालले इङ्ल्यान्डसँग राम्रो कम्पिट गर्यो र वेस्ट इन्डिज, स्कटल्यान्ड र इटलीलाई जित्यो भने Nepal can go through the Super 8। अब भोलि हुन गइरहेको इङ्ल्यान्ड भर्सेस नेपालको गेममा अब इङ्ल्यान्डले आफ्नो प्लेइङ 11 एनाउन्स गरिसकेको छ। अब इङ्ल्यान्डको प्लेइङ 11को कुरा गर्ने भने सुरुमा फिल साल्ट, जस Buttler, Jacob Bethell, Tom Banton, Harry Brook, Sam Curran, Will Jacks, Liam Dawson, Jofra Archer, Adil Rashid र लुक वुड रहेका छन्। अब इङ्ल्यान्डको प्लेइङ 11 हेऱ्यो भने एकदम स्ट्रङ ब्याटिङ लाइनअप, लगभग लगभग 10thसम्म चाहिँ ब्याटिङ लाइनअपै छ यिनीहरूको। अब बलिङमा पनि उत्तिकै ब्यालेन्स छ। बलिङमा चाहिँ अब अहिले चाहिँ हेर्दाखेरि जोफ्रा आर्चरको जुन तरिकाको ओरा छ, अब म्याक्सिमम् मैले टिकटक प्लेटफर्ममा वा मैले अरू अरू प्लेटफर्ममा पनि देखेको छु कि नेपाल ब्याटर्सले जोफ्रा आर्चरलाई चाहिँ कसरी ट्याकल गर्छ होला, अब खेल्न सक्छ कि सक्दैन, किनभने फर्स्ट टाइम फेस गर्ने हो जोफ्रा आर्चरलाई। One of the raw pace, height पनि उत्तिकै छ र मुम्बई क्रिकेट स्टेडियमको पिच पनि स्किड, अलिकति बाउन्स पनि हुनसक्छ। अब त्यो कन्डिसन, त्यो सिचुएसन कसरी ह्यान्डल गर्न सक्छ होला र नेपालले भनेर अलिकति बज क्रिएट भएको छ सोसल मिडिया प्लेटफर्ममा। अब नेपालको प्लेइङ 11को कुरा गर्दा मलाई के लाग्छ भने नेपालले प्लेइङ 11 भनेको आफ्नो आसिफ शेख, कुशल भुर्तेल ओपनिङ, ओपनिङलाई छेडछाड केही गर्न मिल्दैन, किनभने राम्रो पर्फर्मेन्स गरेको छ। वार्मअप म्याचमा पनि राम्रो पर्फर्मेन्स थियो। अब नेपालको एउटा के पनि अर्को स्ट्रेन्थ, अब हाम्रो टी20 म्याचेस, अरू अरू म्याचेसहरूमा चाहिँ बलिङ राम्रो छ भन्ने हुन्थ्यो, तर ब्याटिङ पनि उत्तिकै इम्प्रुभ गरेको छ। त्यसैले ओपनिङमा आसिफ शेख र कुशल भुर्तेल, त्यसपछि वान डाउन सन्दीप जोरा, त्यसपछि रोहित पौडेल। रोहित पौडेलको रोल भनेको चाहिँ अलिकति इनिङलाई चाहिँ एङ्कर गर्ने, 20 ओभरसम्म कसरी लिएर जाने, कुन फेजमा चाहिँ कसरी चाहिँ एट्याक गर्नुपर्छ, त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनु पर्यो। र अलिकति चाहिँ डिफेन्सिभ भएर खेल्नु हुन्न, किनभने डिफेन्सिभ हुने बित्तिकै अपोनेन्ट टिमले चाहिँ आफ्नो विकनेस पत्ता लगाएर they can grab the opportunity। त्यसैले रोहित पौडेलले चाहिँ अलिकति फ्रिडम तरिकाले पनि खेल्न सक्नुपर्छ। त्यसपछि गुलसन झा, त्यसपछि दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, त्यसपछि ललित राजवंशी। अब मुम्बई क्रिकेट स्टेडियमको पिचमा चाहिँ स्पिन कतिको चाहिन्छ, दुईवटा स्पिनरले हुन्छ कि एउटा स्पिनरले हुन्छ कि? अब फर्स्ट म्याच हो, फर्स्ट म्याचमा त इङ्ल्यान्डसँग छ। इङ्ल्यान्डले अलिकति स्पिन एट्याक खेल्न नसकेर अलिकति डाउनफल पनि हुनसक्छ ब्याटर्सहरूको। त्यसैले ललित राजवंशी र सन्दीप लामिछानेको एउटा कम्बो राम्रो कम्बिनेसन हुन्छ। त्यसैले ललित राजवंशी र सन्दीप लामिछानेको स्पिन ड्युओ। त्यसपछि चाहिँ आउँछ हाम्रो फास्ट बलिङ, नन्दन यादव, करण केसी, सोमपाल कामी। अब सोमपाल कामीको चाहिँ वार्मअप म्याचेसमा त्यस्तो राम्रो पर्फर्मेन्स भएन। अब रिसेन्टली युएईसँग पनि राम्रो पर्फर्मेन्स थिएन, किनभने जुन तरिकाको उनले दुईवटा मात्रै भेरिएसन, एउटा भनेको अफ the length bowling र अलिकति फुल फुल बलिङ एट्याक मात्र गरेका थिए। अलिकति भेरिएसनमा चेन्जेस, स्लो बलिङ एट्याक चाहिँ स्लो बलिङ चाहिँ गर्नु एकदम इम्पोर्टेन्ट छ। अब मुम्बई क्रिकेट स्टेडियमको पिचको हेरौँ। अब हामीले आइपिएल म्याचेसहरूमा पनि हेरिन्छ, अनि त्यसपछि नाइट गेम्सहरूमा पनि सुरुको 2-3 ओभर, 3-4 ओभर चाहिँ अलिकति फास्ट बलिङलाई चाहिँ अलिकति हेल्पफुल हुन्छ। त्यसपछि ब्याटिङ प्याराडाइज, स्पिनलाई लो बेनिफिट हुन्छ यहाँ। तर नेपालको जुन तरिकाको स्पिन एट्याक छ, अब इङ्ल्यान्ड क्रिकेट टिमलाई चाहिँ अब यदि रोक्नु छ भने ब्याटिङमा चाहिँ अफ फ्रन्टै रोक्नुपर्छ। फिल साल्ट र जस बटलरलाई जसरी हुन्छ छिटो आउट पार्न सक्नुपर्छ। यदि पाएन भने they can be really really destructive र यदि फर्स्टमा ब्याटिङ गऱ्यो भने इङ्ल्यान्डले they can hamper our bowlers, 200भन्दा माथि पनि हुनसक्छ। त्यसैले अलिकति राम्ररी चाहिँ बलिङ लाइन एन्ड लेन्थमा अलिकति तिनीहरूलाई चाहिँ अलिक टाइट लेन्थमा बलिङ गर्ने, अलिकति भेरिएसनहरू, स्लो बलिङहरू गरेर चाहिँ अलिक फसाउन, ट्र्याप गर्न खोज्ने। त्यो गऱ्यो भने इङ्ल्यान्ड ब्याटर्सहरू अलिकति के छ भने रिस्की सटहरू पनि खेल्छ, त्यसले गर्दाखेरि अपर्च्युनिटी आउन सक्छ, होइन? त्यसैले Nepal bowlers can show what they are capable। अब नेपाल क्रिकेट टिमको लागि यो म्याच के हो, यो म्याचको महत्त्वपूर्ण फेज के रहन्छ? अब नेपाल क्रिकेट टिम भन्ने बित्तिकै अल एराउन्ड the globe चाहिँ एउटा चिनिने माध्यम बनिसकेको छ। नेपालले त्यो तरिकाको चाहिँ आफ्नो आइडेन्टिटी हासिल गरिसकेको छ। अब नेपाल क्रिकेट टिमले के गर्न सक्छ भने they can perform really well। अब जित्छ जित्दैन अर्को कुरा हो। अब कुनै पनि टिम मैदानमा जाने बित्तिकै जित्नुपर्छ भनेर नै जान्छन्, तर नेपाल क्रिकेट टिमले के गर्नु पऱ्यो भने एटलिस्ट आफ्नो बेस्ट पर्फर्मेन्स दिनु पऱ्यो, 100% on the field, whether is from batting, bowling वा फिल्डिङमा होस्। अब नेपालले एउटा के अपर्च्युनिटी ग्र्याब गर्न सक्छ भने यहाँबाट स्मल स्मल फेजेस हुन्छ। अब 10 ओभर होस्, 5 ओभर होस्, 8 ओभर होस्, त्यसमा चाहिँ अलिकति कन्ट्रोल गरेर इङ्ल्यान्डलाई चाहिँ अलिकति टाइट सिचुएसनमा राख्यो भने कमेन्टेटर्स होस्, अडियन्स होस् वा एक्सपर्टिज हो, नेपाल क्रिकेट टिमको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ अलिकति एट्र्याक्टिभ वा I attention हुनसक्छ हाम्रो टिमलाई र they can grab the attention। अब प्रेडिक्सनको कुरा गर्दाखेरि अब हेभेनली बेनिफिट त इङ्ल्यान्डलाई नै छ। जुन तरिकाको टिम छ, जुन तरिकाको लाइनअप छ, जुन तरिकाको बलिङ छ। अब इङ्ल्यान्डले पनि स्पेसलिस्ट बलर भनेको स्पिनमा एउटा आदिल रसिद मात्र छ। अर्को भनेको लियम डसन। लियम डसन भनेको चाहिँ अलराउन्डर हो। सो अब पर्फर्मेन्स हेर्दाखेरि इङ्ल्यान्डको राम्रो पर्फर्मेन्स छ। रिसेन्टली श्रीलङ्कालाई पनि 3-0ले हराएर चाहिँ आएको छ भनेपछि सब कन्टिनेन्टको पिचमा चाहिँ आफू चाहिँ एडप्ट भइसक्यो इङ्ल्यान्ड। अब इङ्ल्यान्डको पर्फर्मेन्स पनि राम्रो छ इन्डियामा। अब टी20मा चाहिँ पहिला पहिलाको वर्ल्ड कपमा पनि राम्रो पर्फर्मेन्स गरेको छ। त्यसैले प्रेडिक्सन वा पर्सेन्टेजको हिसाबले इङ्ल्यान्डलाई 85, नेपाललाई 15%। अब यो 15% गेम सुरु हुनुभन्दा अगाडिको, जब पर्फर्मेन्स हुन्छ त्यसले पर्सेन्टेज इन्क्रिज पनि गर्न सक्छ। So hope for the best, best wishes from all the Nepal cricket fans र best wishes from the Cricket Talks। So यो च्यानललाई लाइक गरिदिनु, यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र आफ्नो कमेन्ट पनि मेन्सन गरिदिनु। So see you on the next video। Jay Nepal।